अब यो मेरो
चासो 20 नम्बर वडा पनि त अहिले मैले त्यतिखेर उहाँसँग के कुरा राखेको थिएँ भने 20 नम्बर वडा पनि धरानको एउटा भूभाग हो, हजुरले 20 नम्बर वडालाई पनि हेर्नुपर्छ, सम्झिनुपर्छ भन्ने कुरा गर्दाखेरि 20 नम्बर वडा त केही होइन जस्तो उहाँले त्यस्तो एउटा उपेक्षित तरिकाको व्यवहार उहाँले।
खुसी पनि छौँ, किनभने अब केही हुन्छ कि भन्ने आशामा हामी पनि।
तल 55 लाख।
ल यति बेला हामी साथीहरू बरडाँडामा आइपुगेका छौँ। बरडाँडा, बरको डाँडा कि पिपल डाँडा हो यो? बरडाँडा। र माननीयज्यूलाई यति बेला स्वागत अनि सम्मान गर्नको लागि यहाँ चेलीहरूले चाहिँ नि थालीभरि फुल बोकेर बसिराख्नु भएको छ। यहाँ एकचोटि यता पुलुक्क हेरिदिनु पर्यो।
यता हेर्नु अरे।
ल नमस्कार नमस्कार। माननीयज्यूलाई स्वागतको लागि अघिदेखि बस्नुभयो क्या?
हजुर हजुर हजुर। लगभग भयो 9-10 मिनट जस्तो।
9-10 मिनट जति भइसकेको छ। उहाँ आउँदै हुनुहुन्छ भन्ने कुरा पनि थाहा होला।
ल हुन्छ, उहाँको पर्खाइमा। हजुर, असिना पानी आएन।
अनि यहाँ असिना आएन क्या हो? आयो?
हजुर,
ए ल गुड गुड। अब बिस्तारै अब अन्न बाली हुने बेला पनि भयो है। ल बर्सात हुन थालेको छ। यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ हाम्रो नवनिर्वाचित माननीय हर्क साम्पाङज्यूलाई स्वागत अनि सम्मान गर्नको लागि यहाँ चेलीहरू बरडाँडामा बसिराख्नु भएको छ। अब हामी यता जान्छौँ जहाँ चाहिँ सुहारा भन्ने ठाउँ छ, त्यहाँ फेरि माननीयज्यूले धन्यवाद ज्ञापन गर्नुहुनेछ त्यहाँका स्थानीयहरूलाई।
यहाँ मेरो मिसेसले तपाईँलाई फुलको गुच्छा दिएको छ। मेरो मिसेस हो।
ए कता जाने हामी?
यता सरलाई।
हो र
मेरो मिसेस।
सानो टिकट टिका है, सानो लगाइदिनु, सानो मात्रै। ल हस् हस्, thank you, धन्यवाद। ल फुलको गुच्छा, ल फुलको गुच्छा, ल मैले पक्रेँ, अब यो मेरो भयो, यो तपाईँलाई नै दिइराख्छु ल।
धन्यवाद, बधाई छ।
हजुर त्यस्तो छ है। हजुर हजुर, ए ठिक छ ठिक छ।
उहाँ मेरो मिसेस हो, उहाँले हजुर। ल हजुर हजुर
ल मैले पक्रेँ, अब यो मैले फेरि ए मेरो भयो, अब यहीँ राखौँ ल, कहाँ लानु होला रहेछ त।
ल साथीहरू, यति बेला हामी फाइनली सवारामा आइपुगेका छौँ। यति बेला चाहिँ यहाँका स्थानीयहरूले पार्टी अध्यक्षज्यूलाई सुनसरी एकबाट चाहिँ निर्वाचित गर्नको लागि अत्यन्तै ठुलो योगदान भोट हालेर गर्नुभएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ नि धन्यवाद ज्ञापन दिनको लागि चाहिँ नि यति बेला आउनुभएको छ।
हजुर नमस्कार।
नमस्कार नमस्कार सबैजनालाई।
यसरी चाहिँ
ल है, ल है, नमस्ते, नमस्कार नमस्कार। ल ल नमस्कार। पानीले अलिकति छुट्यो होइन, अलिकति उ गर्यो।
असिना पानीले सबै।
के अरे हामी यहीँ बेला हुन्छ ल ल ल आउँदैन त बस्दै गर्नु पऱ्यो म चाहिँ।
हजुर यहीँ सर।
ल म आराम गर्दै गर्छु ल।
आरामै।
आराम गर्दै गर भन्दै हुनुहुन्छ। यहाँ स्थानीयहरू पानी परेको कारणले गर्दाखेरि, असिना परेको कारणले गर्दाखेरि स्थानीयहरू अहिले तत्कालै यहाँ जुटिराख्नु सक्नु भएको छैन। एकैछिन उहाँ आराम गर्ने र स्थानीयहरू जुट्दै गर्ने भन्ने खालको कुरा पनि यति बेला। ए अघि एकचोटि भेला भइसक्नु भएको थियो है?
असिना पानीले सब
ए तितर पितर भयो है?
अब हाम्रो माननीय आउनुहुन्न भनेर सबैले अन्दाजी लगायो।
ओहो, ए ला हो, मानवज्यू आउनुहुन्न भन्ने पानी परिसकेपछि चाहिँ उहाँहरूले अड्कल आउनु भएको रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरू सबै घर घर जानुभएको भन्ने खालको कुरा आएछ। अब फाइनली आइसक्नु भएको छ उहाँहरू भेला हुनुहुनेछ है त।
म त्यहाँ नगर प्रमुख हुँदाखेरि मैले त्यो केही गरिदिएको थिएँ, त्यो फलोअप।
हजुर हजुर, त्यो एउटा सर त हजुरले तोक लगाइदिनु भएको त्यो चाहिँ खानेपानी।
अब त्यो चाहिँ यो चुनाव अगाडि नगर्ने चुनाव पछाडि गर्ने भन्ने खालको छ।
हजुर
त्यसमा चाहिँ नि होइन, तपाईँहरू तल फलोअपमा आउनुपर्छ, अनि त्यो के अरे लिफ्ट लगाउने कुराहरू भइहाल्छ होइन, अरू अरू कुराहरू पनि हाम्रो छँदैछ।
हजुर हजुर।
अब तपाईँहरूको केही समस्याहरू छ भने लेखेर हामीले दिँदाखेरि पनि हुन्छ। त्यो गरौँ। अब के भन्ने अरू त होइन, बेसरी भाषण भूषण गर्नुपर्ने आवश्यकता छैन होइन। दुःख सुख तपाईँ हाम्रो एकै एकै छ होइन हजुर, त्यो गरौँ। र तपाईँहरूले अब के अरे मौका दिनुभयो, म धन्यवाद दिन्छु सबैलाई होइन, दिन चाहन्छु। त्यही छ, साथीभाइहरूले दुःख गरिदिनु भएको छ, मैले पनि दुःख नै गरिरहेको छु। आफ्नो आफ्नो लेभलबाट आफ्नो आफ्नो स्तरको दुःख हामीले सबैले गरिरहेछौँ होइन।
त्यो छ र त्यही भन्छु म त। अब यहाँ आज त्यही त अब यो मौसमले गर्दाखेरि भन्नु आयो। अब यति नै भन्नुपर्छ होला कि के भन्नुपर्ने होला,
ठिक छ सर। अब हजुरलाई यहाँ भेटाइहाल्दा अब एक दुई शब्द हजुरलाई अब कुरा राखिहालौँ कि भनेर।
राख्नु न।
हुन्छ। अब यो हामी अहिले सुवारावासीले चाहिँ लिफ्टिङ पानी चलाइरहेका छौँ, त्योभन्दा अर्को विकल्प छैन। हाम्रो यो चाहिँ अलिकति खर्चालु महँगो पानी हामी चाहिँ अब परिरहेका छौँ। त्यसैले हामीले नगरमा पनि हाम्रो यो संयोजनको यही खानेपानीलाई नगरमा संयोजन गरिदिनुहुन्छ कि भनेर एउटा ऊ हालेका छौँ, निवेदन हालेका छौँ।
त्यसमा गर्नु भनेर मैले प्रोसेस त अगाडि बढाइसकेको छु।
ए हजुर। अनि यसको विकल्प एउटा हजुरसँग राख्नुपर्ने कुरा चाहिँ के छ भने यो हाम्रो सुवाराको एउटा मात्रै स्रोत भनेकै खैरे हो। खैरेमा सानोतिनो मुहानहरू रहेछन्। ती चाहिँ खैरे
खैरे भनेको त कता पर्यो?
उ यहाँ माथि
माथिल्लो डाँडा,
ठुलो खैरे पारिपट्टि हो सर, यता यता पल्लोपट्टि सर।
ए माथि
हजुर
त्यो चाहिँ लगभग
झन्डी डाँडा मुनि,
हजुर
लिफ्टिङ गर्नु नपर्ने र खैरेको माथिल्लो भेग नभए, ए सुवाराको माथिल्लो भेग नभए पनि आधा भेग सुवारा अनि हाडे 10 कटे हुँदै अँधेरीसम्म चाहिँ
त्यो अस्ति हामी गएको
हो, झन् त्यसको मुनि हो सर।
त्यहाँ होइन माथि
हजुर
हजुर त्यो पानीले चाहिँ लिफ्टिङ बिना नै पनि यहाँ धेरै घरलाई चाहिँ
पुग्छ।
हजुर स्रोत हुने रहेछ। त्यो एउटा कुरा हजुरसँग। अब पहिलो कुरा त अब हजुरलाई अब धन्यवाद पनि दिनुपर्छ। अब यहाँदेखि माननीय भएर गएपछि पहिलोचोटि अब मतदातालाई भेटघाट गर्ने हजुर नै पर्नु भएको छ।
यो ठाउँमा
हाम्रो तपाईँलाई धन्यवाद र अब धेरै खुसी लागेको छ हामीलाई। अब हजुरको काम गराई अब हजुरले गर्नुभएको विकासहरू हेरिरहेका छौँ।
सर नमस्कार।
त्यसैले हामी आशावादी छौँ, अझै पनि हजुरले गर्नुहुनेछ भन्ने कुरा चाहिँ अब हामी आशा राख्छौँ अझै पनि।
नमस्कार दाजु।
अर्कोसम्म हेर्नु भन्नुहुन्थेन,
अनि खैरेको उसले के अरे त्यो पानी के छ त्यतातिर ल्याउन दिन्छन् के त फेरि उता?
अर्कोसम्म देवा हेर्ने म कहिले आउँछ।
अब त्यही त समन्वय गरेर सर त्यो त अब के भन्छ अब त्यही त
तपाईँको मुनिबाट चाहिँ दिने भन्ने खालको कुरो छ।
हजुर हजुर।
पैसा पऱ्यो भने अब समन्वय गर्न सकिन्छ।
त्यही त अब समन्वय त्यही त हामी हाम्रै अब त्यही त यस्तो हो नि त, उहाँको चेलीबेटी हामीसँग आउनुभएको छ, हाम्रो चेलीबेटी उता लानुभएको छ, कमसेकम साइनो छ नि त हाम्रो, त्यसले
हजुर, समन्वय गर्ने अब रूपमा यहाँको हाम्रो स्थानीयहरू हो।
ए त्यो अनि के अरे हो त्यो पनि हो।
गर्दा पनि त
हुनुपर्ने दिनुपर्ने।
अब मेन कुरो त आर्थिकमै हुने हो।
हाम्रो यो हाम्रो सुवाराको कुनै स्रोत छैन, एउटा मात्रै हो खैरे।
आर्थिक भयो भने अब समन्वय गर्न सकिन्छ भन्ने अब हामीलाई चाहिँ लागिरहेछ।
खैरे कि त सदैव खोला
अब त्यसले हजुर त्यो माथिल्लो भेग सुवाराको माथि डाँडामा ननिस्के पनि सुवाराको आधाभन्दा मुनि र हाडे 10 कटे हुँदै अँधेरीलाई चाहिँ त्यो पानीले अब राम्रै स्रोत हुने सम्भावना छ सर।
हो
अब त्यो चाहिँ भयो भने लिफ्टिङ गर्नु।
तपाईँ जानुभयो त्यसमा चाहिँ अस्ति खानेपानी
हामी गएको थियो। ए होइन सर, यस्तो भयो, त्यहाँ ऐना सरले के भन्नुभयो भने हाम्रो अध्यक्षज्यूले फोन गर्नुभएछ अनि राजु सरले भन्नुभएछ, अनि 2-3 दिन पछाडि तपाईँहरूलाई हामी खबर गर्छौँ भन्नुभएको छ।
नआउनु भन्ने कुरो गरौँ। हाम्रो खानेपानी यहाँको समितिको अध्यक्षले फोन गर्नुभएको थियो, प्रशासन अधिकारीले उहाँ ऐना सरले फोन गर्दा चाहिँ
ऐना सरले भन्नुभएको
खानेपानी बोर्डमा चाहिँ अब त्यही हो, समन्वय नगर्ने भन्ने खालको कुरा आयो।
हामीले अनुकूल समय बनाएर तपाईँलाई आफै बोलाउँछौँ भन्नुभयो अरे सर।
बोलाउँछौँ भन्नुभएको छ।
हाम्रो
हामी जानु भनेर रेडी भएको थियौँ, फेरि हाम्रो अध्यक्षज्यूले फोन गर्नुभयो राजु सर र ऐना सरलाई, अनि त्यसरी भन्नुभयो।
मेयर साहब फेरिको कार्यवाहक मेयर साहब सर त्यही भन्नुभयो सर, त्यसो भन्नुभयो अरे। अनि त्यसपछि हामी उहाँकै भनौँ सूचनाको हजुर
त्यसको लागि त्यही त बिजुली चाहियो होइन,
आरामै हुनुहुन्छ?
बिजुली चाहिन्छ, त्यही हो के अरे गर्नुपर्छ। तर ताकेता त गरिराख्नुपर्छ फेरि बिर्सिन्छ
हुन्छ हुन्छ, हामी त्यो एउटा
म पनि एउटा दुईवटा कुरा राख्नु कि।
अब म चाहिँ कस्तो मान्छे भने लागेपछि लागेको लागे गर्ने एकरो मान्छे हो, त्यसले गर्दा मात्रै मैले चाहिँ काम गर्न सकेको क्या, नत्र त अहिलेको प्रोसेस त खत्तम पो छ। काम गर्नुभन्दा नगर्नु राम्रो भन्ने खालको छ मान्यता। कर्मचारी पनि काम गर्नु मान्दैन।
नमस्ते माननीयज्यूलाई र स्थानीयवासीलाई। र यो विगत माननीयज्यूलाई यो अवगत छ, विगत यो कोकाहा जुन खानेपानी आयोजना उहाँले धरानलाई खुवाउने भनेर उहाँले जुन पहल कदमी चाल्नुभयो यो स्वागत योग्य छ। तर यसमा अलिकति स्वारावासी अथवा 20 नम्बर वडालाई अलिकति चित्त नबुझेको कुरा चाहिँ उहाँसँग केही समन्वय गरेर यहाँको यस्तो यहाँ पनि त यहाँ 20 नम्बर वडा पनि धरानकै एउटा भूभाग हो र यहाँ पनि धरानभन्दा कम छैन खानेपानीको समस्या। धरानमा युनिटको कसरी खाइरहनु भएको छ त्यो हामीलाई जानकारी त्यति छैन। तर यहाँ चाहिँ हामीले नर्मल्ली कम्पलसरी महिनामा खाए नखाए धारा ओपन होस् बन्द होस् क्लोज होस् 300 रुपियाँ मासिक हामीले तिर्ने गर्छौँ। त्यसभन्दा अलावा उठेको त्यो मिटर अनुसार हामीले 1200 1600सम्म हामीले घरको दुई चारवटा वस्तु भाउ पाल्ने मान्छेले 1600सम्म तिर्ने अवस्था छ
युनिट बराबर
5 युनिटको होइन?
यहाँको मै तिरिराखेको छु।
5 युनिटको न्यूनतम शुल्क 300 हो।
र यसमा हामीले मेयर साहबलाई त्यतिखेर चाहिँ हामीले के जानकारी गराउन खोजेको थियौँ भने यहाँ पनि यस्तो हाहाकार छ, यसको विकल्प के गर्न सकिन्छ, कोकाहाको खानेपानी लिफ्टिङ गरेर यहाँ जम्मा गरेर यहाँदेखि डिस्ट्रिब्युसन गर्न सकिन्छ कि धरानलाई प्लस यहाँको स्थानीयलाई सहित गर्न सकिन्छ कि भन्ने हाम्रो एउटा माग थियो उहाँसँग।
5 युनिटले त पुग्दैन।
तर उहाँले चाहिँ यो विषयमा अलिकति चासो, 20 नम्बर वडा पनि त अहिले मैले त्यतिखेर उहाँसँग के कुरा राखेको थिएँ भने 20 नम्बर वडा पनि धरानकै एउटा भूभाग हो, हजुरले 20 नम्बर वडालाई पनि हेर्नुपर्छ, सम्झिनुपर्छ भन्ने कुरा गर्दाखेरि 20 नम्बर वडा त केही होइन जस्तो उहाँले त्यस्तो एउटा उपेक्षित तरिकाको व्यवहार उहाँले त्यतिखेर गर्नुभयो। यो हामीलाई एकदम दुःख लागेको छ यो विषयमा। मैले त्यतिखेर कुरा गर्दाखेरि उहाँसँग धरान पनि हजुरकै, हामी पनि हजुरकै जनता हो, हामी पनि धरानकै एउटा भूभागमा बसेको स्थानीयवासी हो, यसलाई पनि हजुरले समेट्नुपर्छ, हामीलाई पनि खानेपानीको यस्तो काकाकुल छ यहाँ पनि, यहाँलाई पनि सम्बोधन गर्नुपर्छ भन्दाखेरि ए धरान 20 झ्यास जुस भन्ने खालको एउटा त्यो सामाजिक फेक हो या सत्य हो त्यो हामीलाई थाहा भएन, तर सामाजिक सञ्जालमा त्यो छरपष्टै छ, त्यो अहिले पनि खोजेर हेर्दाखेरि हुन्छ। अनि एकजना यहाँको चेलीले एकजना आवाज उठाउँदाखेरि जुन वडा अध्यक्ष 20 नम्बरको वडा अध्यक्षज्यूसँग चाहिँ अनैतिक तरिकाको त्यस्तो सम्बन्धलाई अनैतिक तरिकाले उ गरेर प्लस गरेर चाहिँ सामाजिक सञ्जालभरि चाहिँ उ गरेर यहाँको चेलीको एउटा जुन इज्जतमाथि चाहिँ अलिकति त्यस्तो खेलवाड गरियो, यसको चाहिँ 20 नम्बरवासी घोर भर्सना गर्दछ यो विषयमा चाहिँ। यो विषयमा हजुरले माननीय हुनुभयो, यो विषयमा सोच्नुपर्ने हुन्छ। र 20 नम्बर वडाले अहिले 20 नम्बर वडैबाट 1050 भोट त गयो नि, उहाँलाई समर्थन छ नि त। यो 20 नम्बर वडाले पनि उहाँलाई समर्थन दिएको छ, गरेको छ। राम्रो कुरालाई हामीले राम्रै भनिरहेका छौँ, तर 20 नम्बर वडालाई अलिकति उपेक्षित गरेको हो कि यहाँको जनतालाई चाहिँ अलिकति नचिन्नु भएको कि भन्ने हामीलाई त्यो चाहिँ महसुस भएको हो। र अब माननीय हुनु भएर जानुभयो, यो 20 नम्बर वडा प्लस यो स्वारावासी यो धरानकै दार्चुला भनेर चिन्ने एउटा ठाउँ हो, अलिकति भूभागले त्यस्तै छ। माननीय भएर गइसकेपछि अब यो धरान 20लाई चाहिँ प्लस स्वारालाई चाहिँ अब केही उहाँले हेर्नुहुनेछ, उहाँको चाहिँ यहाँ स्वागत योग्य काम हुनेछ भन्ने चाहिँ यहाँको जनताले अपेक्षा राखेको छ। यो यति भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
ल अब हामी लाग्छौँ पनि। ल मैले के अरे त्यो भनिसकेकै छु, त्यसको लागि हामीले के अरे प्रोजेक्ट पनि अगाडि सारेको छु, तर त्यसलाई फलोअप चाहिँ गर्नुपर्छ। त्यहाँ तल साथीहरूले पनि सहयोग गर्नु, यहाँको साथीहरू मात्रै आएर हुँदैन होइन। टाढो पनि छ, सधैँ सधैँ यहाँबाट धाइराख्नु अब 2 घन्टा लगाएर हिँडिराख्नुभन्दा तलबाट पनि गर्नुपर्छ। त्यो लिफ्टको जुन गरेको छ नि, के के कोरेको छ होला कता कता होइन, त्यो कुराहरू गर्नुपर्छ। र अर्को अब
सर्वे गर्नुभएको थियो अरे भन्नु खोजेको थियो यहाँको हाम्रो रामबहादुर
खैरेको कुरा पनि तपाईँहरूले हेर्नु, त्यो पनि भयो भने त्यो चाहिँ सजिलो हुन्छ, किनभने बिग्रिराख्दैन, बिजुलीको बिल तिर्ने यो त्यो
हामी विकल्पमा पर्ने भनेको त्यही खैरेको पानी मात्रै हो क्या सर हाम्रो लागि, यो ठाउँको लागि।
ग्राभिटी सिस्टममा भने खैरेको पानी
अरूबाट कुनैमा पनि
हो, त्यसमा चाहिँ बिग्रिँदैन
किनभने अब
विकल्प छैन।
भने।
तल गर्दा पनि महँगै पर्ने, अब त्यो लिफ्टिङ गर्दा पनि होइन सर।
हजुर, अब लिफ्टिङ गर्दा पनि लिफ्टिङ त हाम्रो अब जे जस्तो भने दुःख सुख छँदैछ नि त। अब तर अब अलिक सहज तरिकाले हो भने चाहिँ त्यही हो, खैरेको मुहानै हो हाम्रो लागि।
ग्राभिटी सिस्टमले जहाँसम्म आउँछ उहाँले हाम्रो
हजुर,
लिफ्टिङ पानी
जसबहादुर
धेरै सस्तो पर्छ।
त हामीले अब महसुस गरिसकेका छौँ।
जसो बिचमा आए पनि त अब तलको लिफ्टिङभन्दा त धेरै कम पर्ने भयो नि त।
कमसेकम त्यहाँ माथिकोले कति भ्याउने भ्याउँछ, नत्र तलको खाएपछि त माथिको त धेरै खपत हुँदैन नि भन्ने कुरो हुन्छ कि लिफ्टिङ पानी, त्यो पनि अब सहज हुन्छ मैले भन्ने कुरो।
हजुर हजुर, सहज त कि अति सहज हुन्छ नि, हामीले अहिले खाइरहेको पानीभन्दा धेरै सहज हुन्छ।
यहाँ 20 नम्बर वडामा खानेपानीको मात्रै समस्या होइन कि यहाँ विविध समस्याहरू छन्।
आउनुहोस् आउनुहोस्।
भूभाग ठुलो छ, धरान 20 वडा नम्बर उपमहानगरपालिकाकै 20 नम्बर वडा एक त पछाडिएको वडा पनि हो, सबैभन्दा ठुलो वडा पनि हो।
19 वडाबाट भन्दा ठुलो छ नि हाम्रो 20, त्यसै भन्ने हो भने भूगोलकै हिसाबले त त्यो कुरो त अब हामीलाई जानकारी राख्नु पर्दैन उहाँहरूलाई।
त्यो गर्दाखेरि यहाँ चाहिँ अब भूभाग ठुलो, जनसङ्ख्या कम अनि एकदम माइग्रेसन ज्यादा हुन्छ क्या यहाँबाट। अब सानो सानो कुराको लागि चाहिँ सुविधा, सेवा सुविधा लिनको लागि बजारै छिर्नुपर्ने त्यो बाध्यताहरू देखा
हेलो, हेलो,
सर नमस्कार।
पर्छन्।
हजुर,
नमस्ते। त्यो सुवाराको त्यो लिफ्टिङको के भयो साँच्ची?
मैले हजुरलाई हिजो पनि त्यहाँ उ गरेको थिएँ नि, बोर्ड बैठक त्यो बसेको छैन। मैले आज पनि उहाँलाई कुरो गरेको, त्यहाँ उपभोक्तालाई बोलाउनु पर्छ
यहाँ म सुवारामै आएर बसिरहेको छु, यहाँ सुनिराख्नु भएको छ लाउड स्पिकरमा।
त्यो राखेँ सर। हजुरले मैले के भने माननीय पनि जानुभएको छ, उहाँले पनि भन्नुभएको थियो प्रोसेस त्यही बेला सुरु भयो हो। चुनाव अघि आएर तपाईँलाई भेट्दाखेरि भन्नुभएको थियो, अब कहिले बोलाउँ भनेको म एक दुई दिनमा तपाईँलाई खबर गर्छु भन्नु हो। पोजिटिभ चाहिँ पोजिटिभै हुनुहुन्छ।
त्यो के अरे त्यो मैले सदर गरिसकेको कुरा कार्यान्वयनमा लानुपर्छ है ल।
मैले सबै त्यो हस् सर, त्यो टिप्पणीमा सदर भएन, त्यही भएर चाहिँ हो सर। हजुरको उसमा हामीले प्रतिवेदन त लेखेका छौँ, अब उहाँहरूले पनि नेगेटिभ कुरो अहिलेसम्म चाहिँ गरेको छैन।
त्यही त त्यो त्यही त त्यहाँनिर कति कति एचपीको पम्प छ ल त्यहाँ भोलितिर आउँछन् है साथीहरू। ल ल त्यो एड्रेस गर्नु के अरे भोलि त्यहाँ तपाईँ नभए पनि हाम्रो साथीहरूलाई त्यहाँ प्रेमजी ल त्यहाँ गएर उ गर्नु। त्यो खालि यताको साथीहरू आइराख्नु नपरोस् कि यहाँ अब खेतीपाती गर्नुपर्छ के गर्छ त्यतिको लागि तपाईँ हामी तल हो त होइन। यताको साथीहरूले यताको हेर्नुहुन्छ, उताकोले उता हेर्नुपर्छ क्या, नत्र खालि यहाँ चाहिँ के के छोडेर खालि आउनु नपरोस् होइन। त्यो गरौँ हुन्छ, त्यो गरौँ होइन। अब यो यहाँहरूको मागहरू अब थुप्रै छन् मागहरू त, ती मागहरू पछि अर्को गर्दै सम्बोधन गर्दै जानुपर्छ।
ल सर, अब हामी आश राखेका छौँ।
मैले ठाउँमा के के भन्नुपर्ने कुराहरू गरिहाल्छु। म काम नगर्ने मान्छे होइन म, तपाईँलाई थाहा छ नि। काम नगरी म बस्नु पनि सक्दिनँ होइन। र अलिक नराम्रो बानी मेरो के छ भने आफू पनि बस्दिनँ, अरूलाई बस्नु चाहिँ दिँदिनँ, त्यो खालको छ र त्यो खालको नै रहन्छ मेरो है त। लु दिदीबहिनी दाजुभाइहरू भर्खर आउने हुनेहरूलाई पनि नमस्कार छ ल, धन्यवाद छ तपाईँहरू सबैजनाले काम गर्ने मौका दिनुभएको छ। अब माथि गएर म काम गर्छु है।
ल बाहरू आमाहरूलाई उहाँसँग केही छ भने भेटिहाल्नुहोस् है।
एकपटक
ग्रुपिङ फोटो लिनुपर्छ ल, आउनु
ल
ल आउनु त, ग्रुपिङ फोटो लिउँ, आउनु न।
ग्रुपिङ फोटो हजुर चाहिँ यताबाट यसो बस्नु।
ल ल आउनुहोस् आउनुहोस्।
भएको छैन है, पहिला ताल थियो हो यहाँ।
ल सम्पूर्ण तस्बिर यति बेला सामूहिक तस्बिर खिच्ने काम अन्तिममा भइरहेको छ।
एकदम मनोरञ्जन स्थल चाहिँ यही हो। यसको लागि चाहिँ हजुरले पनि अलिकति
गेम हुँदैछ भने
हेलो, हजुर हजुर हजुर,
हामी लाग्यौँ र मैले यहाँ अलिकति एकछिन ल
कता हो तपाईँहरू?
हामी जानुपर्छ दाजु।
ए ल, तपाईँ बाइकबाट आउनु पर्ने माथिल्लो सुवारा, तर बडाने सिराख्नु बडाना तर गइहाल्नुहुन्छ होला, के उहाँ बस्नुहुन्न। बडाना अघि कार्यक्रम सिद्धियो, अब पोखरीबाट हामी माथिल्लो सुवारा आउँदैछौँ।
भान्जाहरूलाई
माथिल्लो सुवारा भ्याउनुहुन्छ भने तपाईँ चट्ट आइहाल्नुहोस् होइन। अनि माथिल्लो सुवारा भुजु चोकमा
ल यति बेला नवदीप चोक धरान 20 सोमराको यो यति बेला ठ्याक्कै हामी आइपुगेका छौँ। यहाँका ल
ल पानी परेर डिस्टर्ब भयो है, ढिलो भयो। ल नमस्कार छ सबैजनालाई।
नमस्ते। ल सबैजनालाई यति बेला यहाँ पनि मतदाताहरू माननीयज्यूलाई पर्खेर अघिदेखि बस्नुभएको रहेछ। यति बेला फाइनली उहाँ आइपुग्नु भएको छ।
यता बस्नु न, यता बस्नु, यता बस्नु न,
ल
आउनु न त यहाँ, यहाँ तपाईँहरू बस्ने हामी नाथे त नबस्दा पनि हुन्छ।
ल
बस्नु न,
हो त, ल आउनु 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 बस्नु, अलिक बिहान हुन्छ। ल आउनु यहाँ बस्नु।
आउनु नि बुढापाकाहरू तपाईँहरू बस्नु, हामी त उभिहाल्छौँ।
बस्नु बस्नु, सबैजना मिलेर बस्नु होला।
हजुर हजुर।
कार्यक्रममा कुरा
समस्या धेरै छ हजुरले।
अब हामी त माथिल्लो टोल तल्लो टोल, माथिल्लो टोलको त यति नै हो त अनि।
त्यही त हाम्रो भूगोल नमिलेकोले गर्दा सर यो तल्लो स्वारा हो, हाम्रो माथिल्लो स्वारा हो होइन। माथिल्लो स्वारा भएको पब्लिक चाहिँ यति नै हो।
ए ए ए ए ए ल, अघिको चाहिँ तल्लो स्वारा, यो चाहिँ माथिल्लो स्वारा।
त्यही त अब उहाँले
ल
हजुरले धन्यवाद दिनु।
पहिला चाहिँ तपाईँहरूको सुन्नुपर्छ होला।
हुन्छ हुन्छ।
अनि मैले धन्यवाद भन्दै भन्नुपर्छ।
लगाइदिनु।
यो भएको कारणले अनि हजुरसँग
हुन्छ, थोरै थोरै भयो हुन्छ।
थोरै भए भइहाल्छ। धन्यवाद छ, धन्यवाद छ। तपाईँले चाहिँ बसेरै लिए है, बसेरै लिए।
थोरै मात्रै।
भिडियोमा हेरिरहेको छु, त्यति धेरै नलाइदिनु भन्नुभएको भन्नुहुन्छ क्या, त्यही भएर।
ल ल्याउनुहोस्, ल ल्याउनुहोस्, थोरै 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 ल भाइको। सिरो ठिक हो, सिरो ठिक हो, थोरै मात्रै ल। अब यति होले हुन्छ होला, टिका सबैले लाउनु पर्दैन, लगाइदिनु पर्दैन है। ल ल भइहाल्यो, टिका चाहिँ नलाउने, अब यति भए हुन्छ होला। फेरि गोल भेडा जस्तो देखिन्छ। रातै को आउँदैछ त्यो रातो भन्दा त है। ल ल, यहाँ केही यहाँहरूले राख्नुहुन्छ भने राखिदिनु होला।
हजुरलाई पूर्व मेयर हुँदै गर्दाखेरि नै हजुरलाई कतिपय कुरो जानकारी छ होइन। हाम्रो पहिलो कुरो चाहिँ तपाईँको पानीको एकदम समस्या छ। भूगोल तपाईँले हजुरले अब पूर्व जानकारी छ होइन। अब पम्पिङदेखि हामीले लगभग 17-18 किलोमिटर पम्पिङ गरेर पानी खाएर आएको छौँ होइन। तपाईँको मासिक लगभग 700-800 उठ्छ। त्यो भएको कारणले हजुरले अब त्यो दोस्रो चरणको खानेपानी, यो कोका खानेपानी योजना चलाउँदै गर्दाखेरि तपाईँ हाम्रो एउटा सम्झौता पनि भएको थियो होला सायद होइन, हजुरले जानकारी छ। अनि हाम्रो चाहिँ तपाईँको त्यो हाम्रो माग चाहिँ के भन्दाखेरि अब यहाँको जुन खानेपानी बोर्डलाई पनि धरान पानी खानेपानी बोर्डसँग समायोजन गरिदिनुहोस् भन्ने कुरो पहिलो होइन। अनि त्यो सँगसँगै हाम्रो बाटोको अवस्था एकदम नाजुक छ। हजुरले यो बाटो अवलोकन गरिसक्नुभयो होइन। यसमा अब हाम्रो चाहिँ अब यो बाटोको सुधार होस् भन्ने कुरो। अब यताको बाटोहरू पनि त्यस्तै छ, यता यस्तै छ, हजुरलाई थाहा छ होइन। त्यो भएको कारणले हाम्रो बाटो सँगसँगै अब त्यो विशेष त दुइटै माग हो। ल अनि साथी अन्य साथीहरूले के के होइन आफ्नो आफ्नो विचार राखौँ है।
होइन, त्यही हो, मैले पनि बुझेको चाहिँ त्यति नै हो होइन। अब खानेपानी चाहिँ केसम्म हुन्छ हाम्रो अब विद्युतमा पनि धेरै महसुल उसले गर्दो रहेछ होइन। मैले अस्ति हाम्रो यहाँ सदस्यलाई सोद्धाखेरि एक महिनाको 56,000 कि कति उठेको छ भन्ने कुरा सुन्नमा आयो। अब सरले चाहिँ कहाँसम्म केसम्म चाहिँ अब योगदान रहन्छ हाम्रो हर्कराज सरको चाहिँ होइन। हामीलाई एउटा न एउटा चाहिँ केही विकल्प सर हेरिदिनै पर्ने भयो। खानेपानीमा हामीलाई धेरै समस्या भएको हो। यो अहिले हामीले कृषि गर्छौँ भन्दाखेरि पनि जोस जहाँ गर्छ, तर खानेपानी नहुँदाखेरि चाहिँ केही नगर्ने अवस्था छ। हजुर, कुलो पानी नभएकोले गर्दाखेरि अहिले मेरो पनि अवस्था यस्तो छ कि म सबै कुरा गर्ने योग्य छु, तर पानी नभएपछि चाहिँ हामीले सुक्खा बाली लाउन बाहेक विकल्प केही नभएको अवस्था हो। सर्वप्रथममा चाहिँ फेरि सर लडाइँ गर्नुभएको पनि खानेपानीकै क्षेत्रमा हो होइन। हामीले एकदम खुसी पनि छ। हामीले किन भोट यसपालि हान्यौँ भने सरको हरेक चिज विचारेर नै हामीले भोट हानेको हो होइन। हामीले सरलाई भोट हानेको भन्दा पनि हामीले यो माटोलाई भोट हानेको हो होइन। त्यो विचारले पनि हामीले केही विकास हुन्छ कि भन्ने आशाले हामीले यसपालि धेरैजनाले भोट हानेको पनि हो होइन। हाम्रो मेन समस्या भनेकै खानेपानी नै हो सर। यो ठाउँमा अहिले चैत अहिलेसम्म त ठिकै छ, चैत वैशाखमा तपाईँको धेरै पानी खपत हुन्छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने चाहिँ अब हामीले के गरेका छौँ र त्यो 2-4 केजी आलु रोप्यो भने 5000 लिटर पानी यहाँ हामीलाई एक घरबाट दिनुभएको छ। कुनै बेला तपाईँको कस्तो हुन्छ भने एक महिना बिजुली आउँदैन, त्यतिखेर आखिरीमा जानुपर्ने त त्यही भूत प्रेतलाई भगाउँदै त्यही कुवामै हो होइन। त्यो भएकोले गर्दाखेरि केसम्म चाहिँ अब सरको सहयोग रहन्छ त्यसमा चाहिँ हामीलाई एकदम आशा छ सर।
सबभन्दा हाइट चाहिँ यो है।
हजुर, यो हाइट हो।
योभन्दा माथि,
योभन्दा यो टपमा यहीँ छ ट्याङ्की सर, त्यो
मैले बुझेँ। यहाँहरूको समस्या राखिसक्नुहोस् पहिला, अनि लास्टमा बोल्छु म।
हजुर सर, त्यही हो। हाम्रोलाई बाटोघाटो त अब जसो तसो भए पनि हिलो गाड्दै भए पनि चलिन्छ होइन, तर हामीलाई यहाँ बाँच्ने आधार भनेको सबैभन्दा समस्या चाहिँ सर नम्बर वानमा यहाँ भन्नुपर्दा चाहिँ सर पानी नै हो। पानी भइदियो भने म मात्र होइन, सबै यहाँ कृषकहरूले आफूले खाने र अथवा बजार केही अब बजारका दाजुभाइहरूलाई पनि केही हुन्थ्यो कि होइन, हामीले उब्जनी गरेको कृषिहरूले होइन राम्रो पनि हुन्थ्यो होला। तर पानी नहुँदाखेरि चाहिँ हेर्नुहोस्, आज हामीले मकै छर्नु पऱ्यो भने पानी पर्खिनै पर्ने हुन्छ। जे गर्दा पनि तपाईँको आलु एउटा 5 केजी आज आलु रोप्दा पनि त्यो 5000 लिटर पानी दिनुभएको छ होइन। त्यो पानीले भनेको राम्रोसँग खायो भने तपाईँको नुहाउनु र लुगा धुनु मात्रै पुग्दो रहेछ क्या, अनि खाना मात्रै पुग्छ, अरू त केही नपुग्दो रहेछ।
सिँचाइको कुरो होइन, तपाईँको पिउने पानी समस्या छ क्या हाम्रो।
सिँचाइमा त अब मैले अहिले त्यहाँ 10 किलो आलु रोपेको हो, 10 किलो आलुमा तपाईँको के छ भने अब अहिले खाने पानी स्टोक गरेर पनि त सब्जीमा हाल्ने मैले गरेको छु। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीलाई खाने पानीको चाहिँ सरसारै समस्या छ होइन, बाटोघाटो भन्दा पनि। किनभने खाने पानी भएको भए चाहिँ हामीले यहाँको बासिन्दाले चाहिँ कृषिमा चाहिँ अलिकति धेरै बल गरिन्थ्यो होला, मलाई अझै पनि आशा छ होइन। र सरले फेरि खानेपानीको लागि धेरै सङ्घर्ष पनि गर्नुभएको छ होइन, र हामी धेरै खुसी पनि छौँ, किनभने अब केही हुन्छ कि भन्ने आशामा हामी पनि प्रतीक्षा गरिरहेको थियौँ र फेरि आज आउनुहुने भन्ने चाहिँ साह्रै खुसी पनि लागेको छ।
यहाँ मलाई दिने हो त्यो त। के हो यो? ए सुझाव, ए के अरे म त निम्तो कार्डको जस्तो देख्छु र नि। म त कुन कसको बिहे पो हुन आँट्यो कि भनेर फेरि बधाई
अनि महिलादेखि केही कुरा पनि आएन भन्नुहुन्छ होला सर। महिला पुरुष हाम्रो समस्या एउटै हो, त्यही खाने पानी नै हो, बाटो नै हो सर, त्यति नै हो
खोइ त अनि हाम्रो त जानकारी नै भएन, हाम्रो त खोइ त अनि पेटिकामा यसो
हुन्छ।
हाम्रो धेरै माग पनि छैन,
मैले
यो यसमा अर्को कुरा मैले के अलिकति सरलाई जोड्न चाहेँ भने अस्ति यो 4-5 दिन हुँदैछ होइन, अहिले हाम्रो कोषाध्यक्षसँग मैले एकछिन कुरा राखेँ, हाम्रो बचतै हुँदैन रहेछ खानेपानीमा सर।
त्यही खानेपानी।
पहिलो कुरा किन भन्नुहुन्छ भने चाहिँ 221 घर रहेछ हाम्रो जनसङ्ख्या। यो खाने यो 1600 मिटरको उचाइमा हो होइन, यो माथि लगभग 1 लाख लिटरको पानीको ट्याङ्की छ। त्यो पानीको लिटरको ट्याङ्की पानी त्यो ट्याङ्की बनाउँदाखेरिको सबै कुरो पानी बोक्ने भनेको मै हो। त्यो 1 लाख लिटर त्यहाँनिर त्यो पानीको ट्याङ्की भनेको मैले मेरै ज्यानले बोकेर बनेको पानी हो त्यो सर। सबै गाग्रो मैले कति गाग्रो बोकेँ त्यो अनगिन्ती हो। तर त्यो कुरो चाहिँ कसरी आउनु पुग्यो भने चाहिँ त्यतिखेर 2-3 जनाले काम गर्ने भिड हो, सकेन। नसकेपछि लास्टमा मैले सबै इन्डिङ गरेको हो होइन। तर अब ती कुराहरू त अब विगतको कुरा हो। अहिलेको कुरामा हिजो 4-5 दिन चाहिँ मैले सोधेँ हाम्रो कोषलाई सोद्धाखेरि चाहिँ 55,000 कि 56,000 बिल उठेको छ। अनि पैसा चाहिँ तपाईँको लगभग 66-67 हजार उठ्दो रहेछ मासिक होइन। अनि 4-5 जना कर्मचारी राखेको छ होइन।
ए
कर्मचारीले तपाईँको रातभरि मोटर चलाउनेलाई तपाईँको 8-9 हजार कति दिनुभएको छ। हाम्रो त यहाँ त केही न अवस्थै छैन सर पानीको त। त्यति हाम्रो यहाँ अध्यक्षले भाइले पनि भन्नुभयो, भाइले पनि भन्नु होइन, एकचोटि हाम्रो सङ्घर्ष पनि भयो केही कुराहरू, त्यसमा तपाईँहरूको पक्ष राम्रो पनि थियो, हाम्रो पक्ष राम्रै भएकोले गर्दाखेरि त्यहाँसम्म पुग्यो। तर त्यसको नतिजा पनि केही पनि होइन, हाम्रो यति मात्रै हो कि खानेपानीमा चाहिँ हाम्रो अलिकति धेरै नै समस्या भएर नै यो क्षेत्रमा छेत्री बाहुन पहिला बसेको ठाउँ हो सर इतिहासमा चाहिँ धेरै।
पहिला फर्स्टमा
किन उहाँहरू जानुभयो भने चाहिँ सबै राई महतोले चाहिँ अब सोझो हुन्छन् कि क्या हो जस्तो पनि लाग्यो मलाई। उहाँहरू सबै सहर पस्नुभयो पानी नभएकोले गर्दाखेरि रहेछ क्या।
ए
हेर्नुहोस् त, अब म बसेको भनेको भण्डारीको जग्गा हो, हाल उहाँ चत्रामा हुनुहुँदो रहेछ।
यो कुन कालीप्रसादको
यो ट्याङ्कीमा 1 लाख लिटरको ट्याङ्की हो त सबै मैले गाग्रोबाट पानी ओसारेकोले 1 लाख लिटर ट्याङ्की बनेको सर होइन। र हाम्रो धेरै सङ्घर्ष छ पानीमा चाहिँ सर होइन। म त मेरो व्यक्तिगत कुरो गर्नु स्पष्ट भन्छु, म अझै पनि पानी भइदिएको भए म स्वदेशमै बस्ने मान्छे हो। पहिला बिहे गर्ने बित्तिकै कति श्रीमतीले विदेश हेराएको मलाई, म नगएको, किनभने म स्वदेशमा केही गर्छु है अब भन्ने स्थितिमा नै म बसेको। तर अब लास्टमा चाहिँ बिरामी भयो भने कि विदेशै जानु पऱ्यो कि यहाँ केही नै गर्नु पऱ्यो क्या मैले अब। तर पानी चाहिँ चाहिँदै रहेछ क्या सर।
ठिक छ, अब यति नै होला यहाँहरूको समस्या नि। मैले केही राख्छु है त।
हजुर सर, हस्।
ल ल ल त सबैजना यता आउनु है दिदी बहिनी, कता कता जानुभयो? यता हेर्नु, यता हेर्नु, यता आउनु, नानीहरू पनि यता आउनु, अल्छी नगरी आउनु।
यता आऊ नानी सर।
नमस्कार छ है, नमस्कार छ।
नमस्कार।
यहाँ हाम्रो अग्रज हाम्रो दाजु दिदीहरू बस्नु न, बस्नु, तपाईँहरू बस्नु, तपाईँहरू बस्नु,
होइन, तपाईँको अनुहार हेर्दै पो मजा लाग्छ।
बस्नु न बुबु, दाइ
बस्नु बस्नु
अनुहार हेर्ने अरे।
सिनियर मान्छेहरू यहाँ बस्नुपर्छ क्या।
सजिलो हुन्छ अनुहार हेर्नु को भाग्नु भएको।
अनुहार हेर्दै पो मजा लाग्छ।
होइन, त्यो अनुहार त्यति परेको छैन क्या। ल सबैजनालाई फेरि पनि नमस्कार छ। के अरे मैले यहाँ बुझ्दा दुईवटा समस्या भन्नुभयो, बाटोको समस्या भन्दा पनि पानीको समस्या चाहिँ धेरै भन्नुभयो। अब यो पानीको कुरा गर्दाखेरि अब पानीको एजेन्डा लिएर म नगर प्रमुख भएँ।
हजुर
मैले चाहिँ पानी जसरी पनि खुवाउनुपर्छ भनेर लागेँ। लाग्दै गर्दाखेरि त कोटातिर आइपुग्यो होइन, अलिअलि हाम्रो चाहिँ पहिला के अरे भेटघाट भयो, भनाभैली पनि भयो। त्यस पछाडि हामीले के सहमति गऱ्यौँ भने म सहयोग गर्छु भनेर मैले केही पैसा पनि छुट्याएँ। छुट्याइसकेपछि तल त्यो ट्याङ्की बनाउनु भएन तल, त्यो बनाउनु भयो।
हो 7 लाख रुपियाँ हो, ग्याबिङको थियो।
त्यस पछाडि फेरि के आयो भन्दाखेरि अब खानेपानी बोर्डमै यो चाहिँ हामी पनि आउँछौँ, यहाँ उपभोक्ता हामीले सकेनौँ भन्ने आयो यहाँबाट निर्णय भएर।
हजुर।
त्यस पछाडि तल मैले कागजहरू के केहरू त्यो इस्टिमेटहरू बनाउनु के केहरू लगाएँ, त्यस पछाडि प्रोसेसमै अड्किरहेछ। त्यसलाई चाहिँ ताकेता गर्नका लागि मैले हाम्रो साथीहरूलाई पनि भनिरहेको छु होइन, त्यो सबै थोक यहाँ भन्न साध्य पनि छैन होला।
हजुर।
त्यो कस्तो छ भने हाम्रो नेपालको ऊ चाहिँ काम नगरौँ भन्ने खालको हुन्छ कर्मचारीहरूको पनि होइन, अनि अरूको पनि त्यस्तै त्यस्तै हुन्छ। मलाई चाहिँ खोइ किन हो काम गर्नु मन लागिरहेको छ, हात चिलाइरहन्छ र हिजो खन्नु पनि आएँ तल
हजुर। हजुर।
होइन, काम गरिरहनु मन लाग्छ, त्यो खालको छु। त्यसले गर्दा धेरै काम गरौँ भन्ने मलाई चाहिँ लाग्छ। कतिलाई चाहिँ काम नगरे पनि हुन्थ्यो, गर्नु नपरे पनि हुन्थ्यो भन्ने लाग्दो रहेछ क्या हो जस्तो लाग्छ होइन। अनि एक घन्टामा हुने काम पनि एक दिन लाउने, एक दिनमा हुने काम 10 दिन लाउने, 10 दिनमा हुने काम 2 महिना लगाउने, 2 महिनामा हुने काम 2 वर्ष लगाउने खालको हाम्रो देशमा त्यो खालको छ होइन। त्यसकै विरुद्धमा चाहिँ कराउँदै आएको मान्छे हो म चाहिँ। तपाईँहरूलाई यस्तो नलागोस्, हामीले जितायौँ अनि जिताएपछि आउँदैन, म बरु भोट माग्न आइनँ नि यता होइन, धन्यवाद दिन त आएँ हो। किनभने यस्तो छ कि सुन्नु न, यस्तो छ, भोट माग्न आए पनि नआए पनि जितिसकेपछि अथवा पहिलो भइसकेपछि चाहिँ चुनिसकेपछि चाहिँ आउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अब चाहिँ म आउँछु कि त्यतिखेर माग्न आउनु नआउनु एउटा ठाउँमा छ। अब आइसकेपछि मैले यहाँनिर अब तपाईँहरूको समस्याहरू देखि पनि राखेको छु, साथै तपाईँहरूले भनि पनि राख्नु भएको छ। अब त्यो खानेपानीको कुरा मैले अघि भनिसकेको छु साथीभाइहरूलाई होइन, त्यो हाम्रो उ गर्छौँ। र अर्को कुरा चाहिँ अब यहाँबाट यो हाइटभन्दा पनि अझै कुनै हाइटमा खोला भइदिए बिजुलीले तान्नु पनि पर्दैन थियो क्या। किनभने बिजुलीले तान्नु भनेको अहिले भर्खर भन्नुभयो नि, यति सानो गाउँको लागि 5500 ए 55,000
हजुर,
हजुर, लगभग त्यति 55-56 हजारको हाराहारीमा उठेको छ भन्दै।
बिल होइन त। हो हो। अब भनिसकेपछि यसो विचार गर्नु त, त्यो धरानलाई तल तराराबाट तानेर पानी खुवाउँदा कति लाग्छ? 55 लाखसम्म तिरेको छौँ, यहाँ 1000 तिर्नु भएको छ, तल 55 लाख बिजुलीको बिल मात्रै पो। फेरि त्यो बिग्रिएको, फेरि त्यो ल्याउनु पर्यो, अब तत्काल ल्याउनु पर्छ। खानेपानी त भरे भोलि पर्खेर हुँदैन, मोटर बिग्रिन्छ एक महिनापछि ल्याउँछु भनेर भयो त भएन, तुरुन्तको तुरुन्त किन्नु पर्यो। अनि त्यो चलाउनको लागि त्यहाँनिर रुङ्नु पर्यो, 24 घन्टा बस्नु पर्यो कर्मचारी। त्यसले गर्दाखेरि तानेर खाने काम भनेको चाहिँ अलिक महँगो काम हुन्छ। त्यसले गर्दाखेरि अब त्यो पनि अन्तिम विकल्प त त्यो गर्नै नै पर्छ, त्यो गर्नेमा हामी लागेकै छौँ। त्यसको लागि अब विद्युतको कुराहरू आउँछ, यो सारा कुराहरू चाहिँ झन्झटिलो छ क्या देशमा चाहिँ हाम्रो नि। तर त्यही झन्झटिलो भएको कारणले गर्दाखेरि म चाहिँ माथि गएर अलिकति कराउनु पर्यो, उफ्रिनु पर्यो भनेको क्या होइन।
हजुर।
सबै कुरो झन्झटिलो। अब बिजुलीको तपाईँको चाहिँ नि पोल त गाड्नु पऱ्यो त्यहाँ, बिजुलीको अब त्यो उसमा जानु पऱ्यो। त्यसले गर्दाखेरि ती सारा कुरालाई सोझाउनको लागि, छिटो बनाउनको लागि म माथि जानुपर्छ र के अरे गएको छु, कराउँछु म सबै कुरा उ गर्छु होइन। अनि यहाँबाट जनताले पनि प्रेसर गर्नुपर्छ। अब पहिला जस्तो नेपाल चलेर हुँदैन हेर्नुहोस् होइन, पहिला जस्तो पर्खिरहेर हुँदैन, ताकेता गरेको गरेकै गर्नुपर्छ, दबाब दिएको दिएकै गर्नुपर्छ। कुरा बुझ्नुभयो नि, त्यसरी जाने हो। र अब लिफ्टिङ गरौँ, कुनै खोलाहरू त्यस्तो छ भने अघि भर्खर भन्दै हुनुहुन्थ्यो हाम्रो सरले, त्यो पनि हामी सम्भावना अध्ययन गर्छौँ। अब योभन्दा माथि त छैन होइन बस्ती,
छैन।
हजुर, यो सबैभन्दा उच्च चाहिँ यो हो।
भनिसकेपछि यहाँ भनेपछि यहाँनिर समस्या छ भने सूर्यकुण्डमा पनि समस्या होला होइन पानीको,
हाइट यही हो सर। हो, यही बाटो, यही पानी,
यही पानी हो
यही
यही पानी
तपाईँको।
यही
पानी चाहिँ उता पनि युज
यही पानी सूर्यकुण्ड हो।
पानी उता जान्छ।
यता
यो दुईवटा नगरसँग जोडेको हो कि सर, यो तपाईँको सुनसरी र बराह नगरपालिकासँग
बराह नगरपालिका 1 नम्बरको
ओके, यो विषयमा
जोडेको हो। सो सबै जनसङ्ख्या गरेर चाहिँ 221 घर हो हामीले यो युज गरेको चाहिँ।
यो विषयमा धरान खानेपानी बोर्डबाट गर्नुपर्छ भन्ने कुरा त हाम्रो छँदैछ पहिलाको होइन। अरूको पनि म हेर्छु उपायहरू होइन, प्रदेशमा नि भन्छु। अब यता चाहिँ नि अब सङ्घमा त म आफै पनि जाँदैछु होइन। याद कुराहरू गरेर म एकदम सिरियस छु, किनभने पानी बिना हुँदैन होइन, जीवनै चल्दै चल्दैन। पनि हामीले के अरे गर्ने नै छौँ सकेको। अब यो मिस्किटी लाउने कामहरू पनि अस्ति हिजो अस्ति गरे होला होइन हामीले,
हो
हजुर।
डोजर सोजर कता कता के के यसो जोडिदिएँ मैले तपाईँहरूकै लागि भनेर।
हो।
अब तिनीहरू पनि यसो मगाउनु यता बिग्रेको बेला होइन, अनि आएन भने भन्नु हामीलाई फेरि होइन, अलिक प्रेसर नगरी काम हुँदैन हाम्रो चाहिँ त्यस्तो खालको हो। कि त अब समस्या खोज्दै आउने मान्छे हुनु पऱ्यो होइन, होइन भने त्यो हुँदैन। त्यसले गर्दाखेरि त्यस्तो छ र खबरदारी गरिरहनुपर्छ हाम्रो साथीहरूले। तपाईँहरू अब अगुवाई गर्ने साथीहरू पनि हुनुहुन्छ यहाँ होइन, त्यो छ। तपाईँहरूले मलाई अब माथि काम गर्ने मौका दिनुभएकोमा धन्यवाद भन्नु आएको खासमा चाहिँ होइन। र तपाईँहरूको केही माग जस्तो लाग्यो यहाँ मलाई निम्तो कार्ड भनेको होइन रहेछ।
दिदीले झुक्काउनु भयो। यहाँ लगेर जाँदैछु, के छ होइन, म राखेर गर्छु।
त्यही हो सर, हाम्रो समस्या हामीले यहाँ समक्ष राख्यौँ होइन।
ल
अब बाटोघाटो भन्दा पनि त्यति नै हो, खानेपानी नै हो हाम्रो मेन 100% समस्या चाहिँ त्यही हो होइन।
ल सबै कुरा हामी गर्छौँ, सबै कुरा गर्छौँ र सबै कुरा गर्छौँ होइन। त्यति मात्रै होइन, मैले अरू पनि थुप्रो देखेको छु, तर अहिले भन्दिनँ है, तपाईँहरूकै मुखबाट सुने दुईवटा।
र हामीले पनि यसपालि चाहिँ त्यही सोचेर नै हामीले एउटा पनि योजना पनि चालेको हो।
तपाईँको पहिलो प्राथमिकता चाहिँ हाम्रो त्यही हो। अब तपाईँको तर्फबाट सक्ने चाहिँ सबै कुरो गर्नु पर्यो।
हुन्छ, म गर्छु। ल अहिले हामी जान्छौँ पनि ल,
हस् सर।
मेयर सर एकैछिन तस्बिर।
किनभने रात पनि पर्छ। एउटा सामूहिक तस्बिर चाहिँ यहाँ खिच्नुपर्छ होला होइन, चियोको लागि। ल आउनुहोस्, ल आउनु त
सबैजना यतापट्टि आउनु न,
सबै यता आउनु,
सबैजना पछाडि आउनु त, यता आउनु,
यता
बहिनी यता आउनु,
सबैजना ग्रुप क्या।
होइन,
आउनु न यता।
एन्टीलाई पर्छ कि यता आउनु माइला।
ल, धरान बिचको सबैभन्दा उच्च यो सोमारा, सबैभन्दा धरान बिचकै उच्च त होइन, तर यो सोमारा तल्लो सोमारा र माथिल्लो सोमारा रहेछ। यो ठाउँ चाहिँ निकै उच्चमा पर्दछ। यहाँको लागि चाहिँ पानी ग्राभिटी फ्लोमा होइन, मोटरले तानेर लिफ्टिङ गरेर पानी खानुपर्ने अवस्था रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरू चाहिँ नि धन्यवाद ज्ञापन गर्नको लागि उहाँ आउँदै गर्दाखेरि उहाँहरूले माग पत्र पनि राख्नुभएको छ, माग गर्नुभएको छ। यसमा विशेष गरेर बाटो र उहाँहरूको खानेपानीको विशेष गरेर रहेको छ। यसलाई भरपुर म हेर्नेछु, समाधान गर्नेछु भनेर उहाँले प्रतिबद्धता पनि गरिसक्नु भएको छ साथीहरू।
रेडी, यसमा हेर्नु माननीयज्यू उता हेर्नुहोस् ल, सबैले मेरोमा रेडी, क्लिक क्लिक।
ल है साथीहरू।
नचल्नुहोस् त तपाईँ एकछिन, बस्नु बस्नु, म दिन्छु। ल रेडी, thank you.
अब हामी लाग्छौँ। अब ए यहाँबाट ल, यसलाई चाहिँ माथिल्लो सोहरा।